सरर बगेको तामाकोशी, मन्द मुस्कान हावा, चारैतिर हरियाली वातावरण अनि बिचमा तामाकोशी, तामाकोशी पारिपट्टि पनि जो सहजका निमित्त जाल्पादेवीको मन्दिर छ, तपाईलाई हामीले देखाएका छौँ। अनि कोशीको कारणले गर्दाखेरि जब पारीका मान्छेले पारीपट्टि नै दर्शन गर्छन् अनि उता नै पूजाआजा गर्छन् भने जस्तै बिचको तामाकोशी अनि लगभग लगभग तामाकोशीबाट 150-200 मिटर माथि रहेको पिपलको बोट अनि बरको बोटसँगै महान शक्तिशाली जाल्पादेवी यसरी विराजित हुनुभएको छ। लामो समय परपूर्वकालदेखि नै धेरै जनमासमा विश्वास अनि चारैतिर तामाकोशीको बगर, त्यो बगरमा पूजापाठ गरिसकेपछि यहाँको पूजापाठ टाढा लान हुँदैन अनि यहीँ नै प्रसाद खानुपर्छ, खोलो तारेर लान हुँदैन। अनि यहाँको पूजा गरेको बलिको रगत हुन्छ, त्यसलाई पनि खोलो तारेर पारी लान हुँदैन भन्ने यहाँका बासिन्दामा ठुलो जनविश्वास छ। सुन्दर वातावरणसँगै यहाँका बासिन्दाहरू यसरी बताउँछन् कि जाल्पादेवीको ठुलो महिमा छ। जलमा बसेको निमित्त अनि जलमा विशेष बलि दिन नमिल्ने कारणले गर्दाखेरि यसरी हामीले वारी र पारी मन्दिर स्थापना गरेर भावनापूर्वक यहाँको जाल्पादेवीलाई विशेष बलि दिने जनमासमा ठुलो विश्वास छ। जाल्पादेवी तपाईँ हामी सबैको कल्याण गरून्, तपाईँ हामी सबैको रक्षा गरून्। जय जाल्पादेवी, सबैको जय होस्, सबैको कल्याण होस्। जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम नमस्कार। हो दर्शकवृन्द, सदा जस्तै कार्यक्रममा नयाँ नयाँ कार्यक्रम लिएर तपाईँहरू सामु म आइसकेको छु। कार्यक्रम सञ्चालक हरि बोहरा। हामीले नेपालका विभिन्न ठाउँमा धर्म, कर्म, संस्कार र संस्कृतिको बारेमा तपाईँहरू सामु चाहिँ नयाँ नयाँ प्रस्तुति दिने गर्छौँ। यसै सन्दर्भमा कुन जिल्लाको कुन ठाउँमा कस्तो मन्दिर छ, कुन ठाउँमा चाहिँ मन्दिरको लोप भइरहेको छ अनि कतिपयलाई थाहा छैन र मठ मन्दिरको बारेमा संरक्षण गर्नुपर्छ, त्यो मन्दिरलाई चाहिँ ओझ्यालमा परेको मन्दिरलाई पनि विश्वमा जुनसुकै ठाउँमा पनि देखाउन पर्छ भन्ने हाम्रो मूल अभियान पनि हो। हो दर्शकवृन्द, त्यसै गरेर दोलखा जिल्ला तामाकोशी गाउँपालिका सहरे 5 मा खिम्ती जाल्पादेवी भनेर विशेष चिनिने मन्दिरमा हाम्रो जय होस् टिभीको परिवार तपाईँहरू सामु आइसकेका छौँ र अब हामी कार्यक्रमलाई ढिला नगरिकन विषयवस्तु तपाईँतिर अघि बढाउँछौँ। किनकि जाल्पादेवी भन्नुको मुख्य कारण के हो, कतिपयले त तपाईँले जाल्पादेवी देख्नु भएको छैन होला, यहाँको मन्दिर पनि देख्नु भएको छैन, कतिपयलाई थाहा पनि छैन दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यसको महिमा के छ अनि यसको महत्त्व के हो अनि जाल्पादेवी यहाँ भएको र थाहा भएको कति वर्ष भयो, यहाँका बासिन्दाले विशेष गरेर जाल्पादेवीको महिमा के हो र कसरी मान्छन् भन्ने सन्दर्भमा अब हामी तपाईँलाई ढिला नगरिकन यहाँका स्थानीय अनि धेरै लामो समयसम्म पूजा गरेर धेरै लामो वर्षसम्म यहाँको चाहिँ इतिहास थाहा भएसम्म र उहाँको पुर्खा अग्रजले पनि थाहा पाएसम्म हामीले जानेसम्मका चाहिँ कुरा तपाईँहरू सामु हामी देखाउनेछौँ र सुनाउनेछौँ। त्यस सन्दर्भमा यहाँका स्थानीय अनि आजसम्म चाहिँ पूजापाठ गरिरहनुभएका पूज्यवर गुरुदेवलाई म स्वागत गरेर अनि यो कार्यक्रमलाई अघि बढाउँछु। अब चाहिँ यहाँको महिमा के हो भन्ने सन्दर्भमा म उहाँलाई स्वागत गर्छु। हजुरको परिचय दिनुहोस् न।
मेरो चन्द्रबहादुर श्रेष्ठ।
चन्द्रबहादुर श्रेष्ठ, लगभग लगभग तपाईँले यहाँ पूजापाठ गरेको कति भयो?
मेरो चाहिँ हजुरबा जिजुबाजेको पालादेखि हजुरबाले गर्नुभयो, बुवाले गर्नुभयो, त्यस पछाडिबाट म अहिले गरिरहेको छु।
हजुर,
अब 62 सालमा चाहिँ बुवा खस्नुभयो, त्यहाँदेखि यता अहिले नियमित गरिरहेको छु।
तपाईँको हजुरबाले पनि गर्नुभयो, बुबाले पनि गर्नुभयो, अहिले तपाईँ 3 पुस्तामा हुनुहुन्छ। र गुरुदेव, यहाँको विशेष गरेर जाल्पादेवी भन्नुको कारण?
जाल्पादेवी भन्नको कारण चाहिँ जलभित्र चाहिँ उहाँको शिला छ, शिला छ।
जलभित्र उहाँको शिला छ। हजुर,
शिला भएको कारणले अनिखेरि यो पानीमा चाहिँ भोग दिनु नहुने भएको कारणले रक्तै भोगिनी हुनुहुन्छ अरे उहाँ, त्रिवेणीबाट ल्याएर स्थापना गरेर चाहिँ पूजाआजा गरेर छ।
जलमा चाहिँ पूजा गर्न नमिल्ने भएको भएर उहाँको मेन शिला जलमा छ। जलमा बलि दिन नमिल्ने भएको कारणले गर्दाखेरि त्यहाँको चाहिँ शिलालाई स्थापना यहाँ गरेर अनि हामीले उहाँलाई सम्झना गरेर यहाँबाट पूजा गर्छौँ। अनि गुरुदेव, जाल्पादेवी यहाँ छन् अनि जाल्पादेवीलाई यहाँ पूजा गर्न पर्छ भनेर कसरी थाहा भयो?
1740 सालमा चाहिँ उदयपुर गढीबाट भोटको लडाइँमा जाने फौजी आएका थिए अरे। त्यो आउँदाखेरि यो अहिले खिम्ती डाँडा भन्ने ठाउँमा, पौवा डाँडा भन्ने ठाउँमा आराम गर्दाखेरि निद्रामा पर्नुभएछ। निद्रामा पर्नु हुँदाखेरिमा उहाँको कमान्डरलाई चाहिँ सपना प्रतीक्षा चाहिँ यो खिम्ती खोला र तामाको चाहिँ को दोभानमा चाहिँ कन्या केटी झल्को देखेको हुनाले र मेरो शिर नागेर आइस भनेको कारणले गर्दाखेरि अनि बिउजेपछि उहाँका फौजीहरूलाई जङ्गलमा पठाएर बर र पिपल ल्याएर त्यहाँ रोपेर यो भोटको लडाइँ जितेर आएपछि तिमीलाई गुठ राख्छु भनेर गएका थिए अरे। गएपछि उहाँ भोटको लडाइँ जितेर फर्केर आएपछि पौवा डाँडा भन्ने त्यो गहिरो टारबारी भन्ने चाहिँ पानी भरेर खाने गुठ राखिदिएर छ। खिम्ती बेसी झोलङ्गे खेत भनेको 42 मेरी माटो जल्पादेवीको नाउँमा गुठ राखेर चाहिँ जानुभएको रहेछ। त्यहाँदेखि यता चाहिँ निरन्तरको सरले अहिलेसम्म पूजा चलिरहेको
गुरुदेव, जो तपाईँ जय होस् टिभी देशदेखि विदेशसम्म जसले हेर्नुभएको छ, जो धर्मकर्मप्रति एकदम आस्था र विश्वास पनि बोक्नु भएको छ, त्यसका लागि हजुरले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भने तपाईँको जल्पा देवीलाई चाहिँ 12वटा महिनामा कुन कुन महिनामा यहाँको विशेष मेला लाग्ने अथवा कुनै ठुलो चाडपर्व लाग्छ यहाँ भन्ने त्यस्तो केही छ?
छ। बाला चतुर्दशीमा चाहिँ मेला लाग्छ, बत्ती बाल्ने देश विदेशबाट उहाँहरूले चिताएको कुरो पुगोस् भनेर पुगेको अनुसारको यहाँ बत्ती बाल्नेहरू हुन्छ।
विशेष गरेर मङ्सिर महिनाको बाला चतुर्दशीको दिनमा ठुलो मेला लाग्छ अनि विभिन्न ठाउँका भक्तजनहरू आफ्नो मनको इच्छा मनोकामना पुरा भएर चाहिँ यहाँ आएर चाहिँ पूजापाठ गर्ने, मेला लाग्ने, वर्षको एकपल्ट बाला चतुर्दशीको दिनमा चाहिँ विशेष कार्यक्रम यहाँ हुन्छ। भनेपछि तपाईँको खास गरेर यो जाल्पा देवीलाई चाहिँ यहाँका भक्तजनले मात्र विशेष पूजा गर्छन् कि यो ठाउँ टोलको मात्रै हो कि धेरै ठाउँको आउँछन् कि केही छ त्यस्तो?
पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका र यहाँ यस्तो किसिम छ भन्ने भक्तजनहरू र नि आएर दर्शन पनि गर्नुहुन्छ र आउनु पनि भएको छ। आएको अनुसारले उहाँहरूले अब के के चिताएर चाहिँ माग गर्नुहुन्छ, त्यो चिज पुगेपछि उहाँहरू बलि गर्न नि आउनुहुन्छ, बत्ती बाल्न नि आउनुहुन्छ, पाठ पूजा गर्न नि आउनुहुन्छ।
अब हामीसँगै दर्शकवृन्द यहाँका स्थानीयसँग हामीले कुराकानी गरिरहेका छौँ र हामीसँगै यहाँका पूज्यवर गुरुदेवले पनि यहाँका जब नित्य पूजा गर्नुभएको छ यहाँको महिमा के हो भनेर तपाईँहरूलाई हामीले जानकारी दिँदैछौँ। यहाँकै बासिन्दा पनि हुन्छ, उहाँतर्फमा एकैछिन लागेँ। तपाईँलाई जाल्पा देवीप्रति पूर्ण विश्वास छ?
पूर्ण विश्वास छ हजुर। हामी जे चिज आएको आजसम्म उहाँले पुर्याइदिनु भएको छ हामीलाई।
जस तपाईँ यहाँप्रति एकदम मात्र विश्वास हुनुहुन्छ।
विश्वास भएर अब टाढा टाढाका मान्छे चाहिँ आएर यहाँ पूजा आजा हरेक भइरहेछ हजुर यहाँ।
दर्शकवृन्द, जो बासिन्दा हुनुहुन्छ, हामी जुन घटनास्थल छ जहाँ पवित्र मन्दिर छ त्यहाँ गएर सत्य तथ्य, किनकि हामीले कुनै पनि कुरालाई पनि त्यो ठाउँमा गएर त्यहाँका स्थानीय र त्यहाँका बासिन्दासँग अनि त्यहाँका गुरुदेवसँग गएर चाहिँ तपाईँहरूलाई जानकारी दिने गरेका छौँ, जस्ताको तस्तै क्यामेरामा कैद गरेर। हो दर्शकवृन्द, फेरि म लागेँ गुरुतर्फ। गुरुदेव, पूजा यहाँ नित्य पूजा हुन्छ?
नित्य भन्नाले सग्राती, पञ्चमी, पूर्णिमा चाहिँ कोरी पूजा हुन्छ।
कोरी पूजा। बलि के को हुन्छ यहाँ?
परेवा पाठी।
पर्यावरण पाठी। सबैभन्दा उत्तम बार अथवा गर्न नहुने तिथिबार केही छ?
एकादशी र औँसीमा गरिँदैन। शनिबार एकादशी पर्यो अथवा औँसी पर्यो, मङ्गलबार एकादशीमा औँसी पर्यो भने त्यो दिन गरिँदैन। अरू अघि पछिको सोमबार, बिहिबार, शुक्रबार पनि पूजा गरेन। यो एउटा घटना भयो, योभन्दा अगाडि गरिन् त्यो गर्ने गरेर छ।
हो गुरु, तपाईँको के गल्ती गर्दाखेरि अथवा कुनै पनि नचाहिने काम गर्दाखेरि त्यो घटना कस्तो अवस्थामा भयो बताइदिनु।
गल्ती काम गर्ने व्यक्तिहरूले गरिदिएको कारणले गर्दा यो घटनाहरू भयो। त्यो घटना भएपछि यो खडा गरिसकेपछि हामीले यो नियम राखेर अब यो बार मात्रै गर्ने, अरू बार नगर्ने भन्ने कुरो चाहिँ हामीले त्यो स्थिति गरेर गरेका हौँ।
गुरुदेव, जब चाहिँ यहाँ पूजा गर्दाखेरि पुजारी अथवा गुरुदेव मात्रैबाट हुन्छ कि अन्य जसले पनि गर्न मिल्छ कि अथवा के छ यहाँको सिस्टम?
भेटे पुजारीले गर्थे, नभए आफूआफूले गर्थे। यो घटना भएपछि यो जाने नजानिकन अरूले गरेको कारणले गर्दा हामीलाई धेरै धोका भयो। त्यो भइसकेपछि हामीले यो नियम राखेका हौँ।
गुरुदेव, जब घटना भयो त्यो घटना हुँदाखेरि तपाईँको के पूजा जानी जानी गरेर भयो कि अथवा नजानेर अन्जानमा भयो कि अलिकति स्पष्ट पारिसक्नु
अरू चाहिँ त म कुरा गर्न जान्न्न। एउटा चाहिँ घटना चाहिँ जानी जानी भयो, त्योभन्दा अगाडि हामीलाई थाहा पनि थिएन।
थिएन?
आइतबार पूजा गर्दैन थियौँ न, यो रामेछापै जिल्ला यो कठजोर गाविस कठजोर गाउँबाट चाहिँ दुईवटा पाठी जोर पाठी ल्याएका थिए। म घरमा थिएँ। घरमा हुँदाखेरिमा आज पूजा हुँदैन, भोलि आउनुहोस्, सोमबार पनि पूजा गर्ने गरेको थियो, भोलि आउनुहोस् पूजा गरिदिन्छु भनेर पहिले पाठी फिर्ता गरिदिएको। अनि त्यहाँ पारिपट्टि एकजना व्यक्ति बाहुनले आएर चाहिँ अब यो हाम्रो जिजु बाजेदेखि गरिरहेको त्यो कहाँको जान्ने हो भनेर आएर उहाँहरूले आफैले पूजा गरिदिनु भएको छ।
हजुर, जबरजस्ती गरिदिनु आफ्नै खुसीले, कसैलाई नसोधिकन।
जबरजस्त आफ्नो खुसीले नसोधिकन आफ्नै खुसीले मेरा घरमा पनि हकार पकार गरेर चाबी लिएर आएर चाहिँ उहाँ आफैले पूजा गर्नुभएछ।
हजुर हजुर।
त्यो घर गइसकेपछि उहाँलाई पनि अलिकति धक्का भयो र हाम्रो यहाँ पनि क्षति भयो।
हो दर्शकवृन्द, नेपालमा एउटा पवित्र पुण्यभूमि होइन, धेरै भगवान्ले मन पराएको ठाउँ। नेपालको कुनै पनि व्याख्या गरेर कुनै पनि बयान गरेर साध्य छैन। धेरै ठाउँमा पनि देवीको पीठ, देवीको धेरै ठाउँमा पनि सत्यता छ। त्यसै सन्दर्भमा पनि गुरुदेवले भनिसक्नुभयो कि यहाँ एउटा चाहिँ गल्ती गर्दाखेरि र कुनै पनि गर्न नहुने तिथिमा अथवा गर्न नहुने बारमा पनि पूजा गर्दाखेरि ठुलो क्षति भयो। ठुलो क्षति भइसकेपछि अब यसलाई चाहिँ हामीले सिस्टममा ल्याउन पर्छ भनेर हामीले आफ्नो तरिकाबाट चाहिँ अहिले चाहिँ हामीले सिस्टम विधिले चाहिँ पूजापाठ गर्छौँ।
भनेर चाहिँ उहाँले जानकारी दिइसक्नु भएको छ। र यहाँको बारेमा तपाईँलाई के कस्तो छ भनेर अझै पनि हामीले गुरुदेवले थाहा पाएसम्मका कुरा म तपाईँहरू सामु राख्नेछु। कार्यक्रमलाई हेरिरहनु होला। गुरुदेव, देवीलाई चाहिँ भाकल गरिसकेपछि के को निमित्त चाहिँ यहाँ पूजा गर्न चाहिँ मेरो यो काम भयो भनेर धेरै जस्तो काम चाहिँ के अथवा कुन देवी यो देवीको नाम गर्दाखेरि चाहिँ के काम चाहिँ बढी मात्रामा चाहिँ छिटो सक्षम हुन्छ गुरुदेव?
कोही बिमारी भएर चाहिँ यो विषेक भयो भन्नु होस् भनेर आउनुहुन्छ, कोही जागिरी आउँ भनेर आउनुहुन्छ, कोही मान प्रतिज्ञा बढोस् भनेर आउनुहुन्छ, कोही थाहै होस् मेरो जागिर भनेर आउनुहुन्छ, कोही विदेश गएर चाहिँ विदेशमा मलाई विदेशमा राम्रो होस् र अनि विदेश जान पाऊँ भनेर आउनुहुन्छ, कसैले सन्तान माग्न आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ त्यो उहाँले शक्ति दिएर पुगेको अनुसारले उहाँहरू सेवा गर्न आउनुहुन्छ।
दर्शकवृन्द, दुःख कष्ट पीडा मात्रै नभइकन हामीले जय होस् टिभीबाट तपाईँका के ती दुःख छन् अनि तपाईँ भौतरिरहनु भएको छ भनेर रात दिन हामीले तपाईँलाई भनिरहन्छ, निवेदन गरिरहन्छौँ। तर उहाँले पनि जब मैले कार्यक्रममा आएपछि भन्थेँ त्यस्तै गरेर उहाँले के भन्नुभयो भने त्यो मात्रै होइन, बिरामी मात्रै नभइकन अनि तपाईँको मान बढ्नु पर्यो, सन्तान त तपाईँको भएको छैनन् अथवा तपाईँलाई विविध कुरादेखि लिएर यो कुराको लागि पनि मेरो काम सक्षम होस् भनेर चाहिँ एक मन र एक चित्त हृदयदेखि नै माग्यो भने त्यो काम सक्षम हुन्छ। जाल्पा देवीले चाहिँ त्यो काम पुरा गर्नुहुन्छ। हामी यसमा विश्वास छौँ। विश्वास मात्र नभइकन कति पूजापाठ हामीले यहाँ गरेका पनि छौँ र यहाँ मठ मन्दिर पनि छ, 1740 वर्षदेखि मानेको, यो अहिले हालचालको होइन भनेर उहाँले जानकारी दिइसकेपछि दर्शकवृन्द, तपाईँलाई पनि नेपालका विभिन्न ठाउँका कार्यक्रम हामीले गतिविधि जस्ताको तस्तै देखाउने गरेका छौँ। र यस कार्यक्रम र विशेष गरेर यहाँ जाल्पादेवीको ठुलो महिमा छ। अहिलेसम्म हामीले तपाईँलाई चाहिँ जुन देवी छन्, जुन उत्पन्न भएका देवीका पीठ छन् त्यो देखाउने काम गरेका छौँ र यसको पनि ठुलो महत्त्व छ, यसमा ठुलो महिमा छ। तपाईँ हामीले जान्नै पर्ने अनि तपाईँ हामीले जानिसकेपछि ती हाम्रा बाबुनालाई पनि हामीले देखाउन पर्ने र तपाईँका पनि ती एक मनका इच्छा पुरा भएका छैनन्, तपाईँलाई काममा पनि बिचमा अवरोध र बाधा छन् भने जाल्पादेवीलाई तपाईँले भाकल गर्नुहोस्, तपाईँको काम अवश्य हुन्छ। यदि तपाईँ देश परदेश विदेशमा रहनुभएको छ, तपाईँलाई यहाँ आउन सक्नुहुन्न, त्यो सम्भव छैन भने पनि दर्शकवृन्द, हृदयदेखि नै तपाईँले यो मन्दिर हेरिसकेपछि, यो मन्दिरको कहानी सुनिसकेपछि अवश्य पनि मन्दिरलाई देखिसकेपछि मनबाट नै यो तपाईँले दृश्यलाई दर्शन गर्नुभयो भने, यहाँ नआए पनि तपाईँको मनले कल्पना गर्नुभयो भने तपाईँको काम अवश्य पनि पुरा हुनेछ। फेरि म गुरुदेवतिर लागेँ। गुरुदेव, अब यहाँ विशेष गरेर कुनै पनि मान्छे आउन पर्यो, यहाँको दर्शन गर्न पर्यो, हामी जान पाए हुन्थ्यो भनेर चाहिँ केही माध्यम खोज्यो भने यहाँ सरल यन्त्रबाट आउने बाटो लोकेसन के छ यहाँको
टाढा टाढाबाट आउनुभएको छ भने मेरो नम्बरहरू थाहा हुने व्यक्तिहरूले फोन गर्नुहुन्छ र पूजा ल्याएको छ भनेदेखि यो बार हुँदैन, यो बार आउनुहोस् भनेर चाहिँ म भन्छु।
नयाँ मान्छेको लागि चाहिँ भनिदिनु।
नयाँ मान्छेहरूलाई म दोलखा जिल्ला तामाकोशी गाउँपालिका सहरे 5 खिम्ती जाल्पादेवी।
गुरुदेव, तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् न।
हालको मेरो 9844 32 8994
हो दर्शकवृन्द, हामीले तपाईँलाई गुरुदेवको नम्बर अनि यहाँको सही लोकेसन अनि यहाँ आइसकेपछि तपाईँलाई चाहिँ उहाँले के भन्नुभयो भने अघिल्लो दिन अथवा आउनुभन्दा पहिला जानकारी गराउनुपर्छ। पूजा गर्दाखेरि चाहिँ तपाईँको मनको इच्छा पुरा भएपछि पूजा गर्दाखेरि चाहिँ खाली पेटमा पूजा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई इन्फर्म गरेर आउनुभयो, मलाई कन्ट्याक्ट गरेर आउनुभयो भने म पनि त्यही अनुसारको तयारी हुन्छु अनि पूजा हुन्छ। अनि त्यो ल्याएको तपाईँले ल्याएका चाहिँ विभिन्न चाहिँ पूजाका सामानहरू पनि विधिपूर्वकले यहाँको चढाउनुपर्छ। जुनसुकै ठाउँमा गुरुदेव भएको मन्दिरमा हामीले आफै गर्नु र गुरुदेवले गर्नु विशेषता छ दर्शकवृन्द। गुरुदेव, अब हामीले पूजा गर्दाखेरि यहाँ यो आउन हुने यो आउन नहुने भन्ने केही सिस्टम छ?
छैन। दर्शन गर्न पाइयो। अब निधारमा चाहिँ म यो जाति हुँ भनेर कसैले हुँदैन, त्यो चाहिँ उहाँहरूले आफैले सोच्नुपर्छ। किन सोच्नुपर्छ भने म यो भित्र पस्नु हुन्छ कि हुँदैन, मैले पस्दा के हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले सोच्नुहुन्छ। अब तपाईँलाई के जात भनेर मैले सोध्ने कुरा आउँदैन, त्यो अब उहाँहरूले चाहिँ बुझ्ने कुरा हो त्यो।
दर्शकवृन्द, उहाँले मिठो शैलीमा जानकारी दिइसक्नु भएको छ। पछिल्लो समयमा त गुरुदेव धेरै तान्त्रिक कम्प दिने, कम्प दिएर आएर आफ्नो कहानी भन्ने अनि म यस्तो हुँ भनेर चाहिँ कतिमा जनविश्वासमा पनि एउटा चाहिँ माता पितादेखि लिएर हरेकलाई पनि एउटा कम्प दिएर चाहिँ आएर बताउने त्यस्तो शैली पनि छ कतिपय मठ मन्दिरमा। त्यस्तोमा कतै जाल्पादेवी उत्पन्न भएर म जाल्पादेवी हौँ अनि उहाँको इतिहास र यहाँ भएको कुरा मेल खाएको त्यस्तो कुनै कसैलाई आङ्गा चढेर बताएको केही छ?
योभन्दा पहिला अगाडिको कुरो मलाई थाहा छैन। योभन्दा अगाडि मेरै बुवा हुनुहुन्थ्यो, अनि त्यस पछाडिबाट अहिले मेरो छोरीको आङमा आएको छ।
जुन उहाँको आङमा आएर भनेको कुरा मेल खान्छ, त्यसमा तपाईँहरू पनि विश्वास हुनुहुन्छ?
मेल खान्छ, विश्वास छ,
त्यहाँभन्दा अरू कसैलाई आउनुभएको छ?
छ छैन मलाई थाहा छैन।
थाहा छैन। दर्शकवृन्द, अब हामीले तपाईँलाई सकेसम्म गुरुदेवबाट भएका जानकारी हामीले तपाईँलाई दिइसकेका छौँ र कतिपय भक्तजनको आएर दर्शन गर्ने क्रम पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ र यहाँको मन्दिरको बारेमा पनि देखाइसकेका छौँ। अब गुरुदेव, स्थानीय सरकारले हेरेको अथवा यहाँका समिति उपसमिति केही छ? यो मन्दिर तपाईँहरूको कुनै पनि चन्दाबाट हो कि भक्तजनबाट हो कि स्थानीय सरकारले हेरेको हो कि कसरी बनाउनु भयो त?
यो मन्दिर भत्केपछि हामीले एउटा समिति गठन गऱ्यौँ मन्दिर बनाउनको लागि। 2-3 लाख रुपियाँ चन्दा उठायौँ। जिल्लामा पनि गयौँ, जिल्लाबाट पनि सहयोग भयो, मन्त्रालयबाट पनि अलिकति सहयोग भयो। त्यो सबै जम्मा गरेर यो मन्दिर खडा गऱ्यौँ। अनि अहिले गाउँपालिका भइसकेपछि 2 पटक जति थोर बहुत रकम प्राप्त भएर अनि गरेका छौँ।
भोलिका दिनमा हामी यो मन्दिरलाई अझै पनि झकीझक्को बनाउँछौँ अथवा केही उन्नति प्रगति गर्छौँ, अझै पनि यस्तो भइदिए हुन्थ्यो, भावी दिनमा केही कल्पना गर्नुभएको छ?
त्यो कल्पना गरेका छौँ। स्थानीय सरकारले हेर्दैदेखि भक्तजनहरूलाई बस्ने खाने पाटी पौवा व्यवस्था गर्न पाएदेखि झन् राम्रो हुन्थ्यो जस्तो लागेको छ।
विशेष गरेर तपाईँको यहाँ पूजा गर्दाखेरि कुन चाहिँ बार धेरै पूजा हुन्छ अथवा यहाँको पूजा गरेको प्रसाद खाँदाखेरि घर लाने खोल तार्ने नलाने देवीका अनेक सिस्टम हुन्छन्, त्यो केही छ?
योभन्दा अगाडि पहिला पहिला चाहिँ त्यो गर्ने गरेर छ। अब यो पारिपट्टिसम्म लगेर खाने, यो माथिसम्म लगेर खाने गरेर थियो। जब त यो हाम्रो घटना भइसकेपछि हामीले अहिले खान लान दिएको छैन, खोलो तारेर पारी लान दिएको छैन, यो अब रोड कटाएर उँभो लान दिएको छैन। बनाउने तुल्याउने खाने गाउँपालिकाले अब अलिकति बजेट दिएको थियो, त्यसले पार्टी बनाएको थियौँ, त्यहाँ त्यो भाँडाकुँडा राख्ने गरेको थियो। यो घटना भएपछि यो खिम्ती खोलाले लग्यो अनि लगभग 1-1.5 लाखको सामान लग्यो।
हजुर
लगिसकेपछि फेरि गाउँपालिकामा चाहिँ अनुरोध गऱ्यौँ। अनुरोध गरेपछि 1 लाख जति गाउँपालिकाबाट ऊ आयो। अनि त्यसको चाहिँ भाँडाकुँडा जम्मा गरेका छौँ, बाँकी रहेको पैसो हामीले यहाँ लगानी गऱ्यौँ। हाम्रो विचार के छ भनेदेखि यहाँ चाहिँ अहिले यो बनाएर खाने ठाउँ पनि हाम्रो नाजुक छ र आउने बाटो पनि हाम्रो नाजुक छ। अब त्यहाँसम्म आउँछ, त्यहाँबाट हिँडेर आउनु पऱ्यो। यो भइदिएदेखि यो तिरैतिर यो बाटो यहाँ आइदिएदेखि र यो राम्रो हुन्थ्यो, पर्यटन भइदिए राम्रो।
अझै राम्रो हुन्छ। दर्शकबिन, उहाँले गुरुदेवले के जानकारी दिनुभयो भने अझै पनि यहाँ पूजापाठ गर्नको लागि अनि खानपिनको पकाउनको लागि एउटा बाटाको लागि पनि अझै पनि असहज छ, त्यो सहज भएको छैन। सहज हुनका निमित्त पनि अझै पनि केही राम्रो भइदिए हुन्थ्यो, पर्यटन क्षेत्र भइदिए हुन्थ्यो, यो बाटो पनि आइदिए हुन्थ्यो, यसमा स्थानीय सरकारको पनि नजर पर्दै हुन्थ्यो। हामीले पहल गरिरहेका छौँ, त्यो पहल अनुसार चाहिँ हाम्रो कार्य सफल भइदिए हुन्थ्यो, त्यो चाहिँ हामी गर्ने तयारीमा छौँ, तर कार्य सफल भएको छैन गुरुदेवले भन्नुभयो। त्यसो भने तपाईँ देश विदेशमा रहेर हेर्नुभएको छ भने पनि तपाईँको एउटा चाहिँ मनको इच्छा, जस्तै हरेक पीडा हुन्छ नेपालीमा होइन, त्यो पीडाको लागि पनि हे जाल्पा देवी मेरो यो काम सक्षम रहोस् अनि मैले चाहिँ यो काम सक्षम भएपछि प्रभुलाई म यस्तो केही दिन्छु अथवा त्यहाँ गएर म दर्शन गर्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँको काम अवश्य पनि सफल हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई पनि कुनै पनि मठ मन्दिरप्रति त्यो धर्म कर्मप्रति पनि आस्था र विश्वास लाग्छ। भोलि मरेर जानु त के छ र केही म दान गर्छु, त्यो मन्दिरमा पनि केही सहयोग गर्छु भनेर तपाईँले चाहिँ आफूले सकेको स्व इच्छाले कुनै पनि केही दान गर्नुभयो भने यहाँका एउटा पवित्र स्थल पनि बन्नेछ। तपाईँ हामी सबैले पनि हातमा हात अनि काँधमा काँध मिलाएर हैस्तेमा होस्ते गरेर काम गऱ्यौँ भने यो मन्दिर अवश्य पनि बन्नेछ। भोलिका स्थानीय सरकारदेखि लिएर यहाँका बासिन्दा सबैले पनि हेरौँ, हाम्रो जय होस् टिभीबाट पनि उहाँहरूलाई यो कार्य सफल होस् अनगिन्ती शुभकामना दिँदै हामीले चाहिँ तपाईँलाई खिचेर देखायौँ, त्यहाँसम्म पुर्याउने माध्यम गऱ्यौँ। भोलि जय होस् टिभीबाट पनि यो मन्दिरको लागि कुनै पनि पर्यटन क्षेत्र बन्ने भयो, यसमा ठुलो कार्य गर्न पर्ने भयो भने हामीले सकेको सहयोग पनि हामी अवश्य पनि गर्नेछौँ। हामीलाई जानकारी आएसम्म हामीलाई चाहिँ निवेदन उहाँहरूले गर्नुभयो भने हामीले चाहिँ मन्दिर साँची राखेर बोल्यौँ, हामीले सकेको सहयोग गर्नेछौँ। दर्शकवृन्द, तपाईँ पनि छुट्नु होला नि, तपाईँले पनि सकेको केही सहयोग गर्नु र हाम्रो स्क्रिनमा दिएको नम्बर अनि पूजेवर गुरुदेवको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै गुरुदेव मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको, अब हामी अन्तिम चरणमा छौँ, केही छ त्यस्तो कुरा?
एउटा कुरो के छ भनेदेखि यसमा यो अहिले यो पारिपट्टि खहरे आयो भने अझै पनि हामीलाई धक्का दिन्छ होइन। यो बन्धन राम्रोसँगले चाहिँ भइदिएदेखि यो मन्दिरको सुरक्षा हुन्थ्यो भन्ने छ मलाई।
धेरै धेरै धन्यवाद।
पुजारीले भन्नुभयो, तर यो खरे खोला आएर चाहिँ यो खिम्ती खोलाले हानेर यो मन्दिरको छेउछाउ यो बरको जरासम्म यसरी खोलिरहेछ र यो अगाडि खिम्ती खोलाका लागि चाहिँ बाँझ बन्धन केही भए हाम्रो पनि सुरक्षा हुने थियो र यो मन्दिरको पनि सुरक्षा हुने थियो भन्ने ठुलो आशामा छौँ हामी। हामी पनि यहीँकै स्थानीय हुौँ, पुजारीकै छरछिमेकी हौँ र यो चाहिँ यहाँ केही बाँझ केही भइदिए हामीले ठुलो आशा छ। हजुर, यही छ हामीलाई।
धन्यवाद। तपाईँको यो यस्तो हुन पाए हुन्थ्यो, यस्तो गर्न पाए अझ सहज हुन्थ्यो भन्ने जानकारी हामीले तपाईँ सामु जस्ताको तस्तै क्यामेरामा कैद गऱ्यौँ। दर्शकवृन्द, यो सबै जानकारी तपाईँहरू सामु दिइसकेपछि तपाईँलाई के कस्तो लाग्छ अनि तपाईँको मनमा कुनै पनि के सल्लाह सुझाव लाग्यो भने पनि, केही भन्न मन लाग्यो भने हाम्रो कार्यालयको नम्बरमा पनि सम्पर्क गरेर अनि यहाँको अझ विस्तृत रूपमा जानकारी लिन पर्यो, अझै पनि महत्त्व कुरा बुझ्न पर्यो भने पनि पूजेवर गुरुदेवको नम्बरमा पनि तपाईँले जानकारी गर्न सक्नुहुन्छ। अब यस कार्यक्रमबाट गुरुदेव तपाईँले धेरै जानकारी दिनुभयो अनि यो मन्दिरको बारेमा धेरै कुरा चाहिँ बताउनु भयो, तपाईँले जानेसम्म बताउनु भयो अनि यहाँको चाहिँ तपाईँले एउटा थाहा नभएको कुरा पनि धेरैलाई थाहा हुने माध्यम गराइदिनु भयो। तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले जाल्पादेवीको बारेमा जानकारी दिइसकेपछि यहाँको महत्त्व के हो अनि जाल्पादेवी किन भनियो विविध कुरा तपाईँहरू सामु राख्यौँ। अनि कुराकानी राखिसकेपछि अब यस कार्यक्रमबाट म हरि बोहरा पनि फेरि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ र तपाईँको परिवारलाई जय होस्, कल्याण होस्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जाल्पादेवीले तपाईँ सबैको घरमा बास होस् अनि जाल्पादेवीले तपाईँलाई रक्षा गरून्, तपाईँका मनका इच्छा मनोकामना पुरा हुन् भन्दै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। लामो समयदेखि पूजाआजा गर्दै आएका महान शक्तिशाली जाल्पादेवीको दृश्य यस्तो देखायौँ। दर्शकवृन्द, धेरै समयदेखि परपूर्वकालदेखि विशेष गरेर परेवा अनि कम्मर पाठीलाई विशेष बलि दिने पनि परपूर्वकालदेखि नै चलन छ। अनि यहाँका गुरुदेवकोसँग हामीले कुराकानी दिइसकेपछि मेन शिला तपाईँहरू सामु हामीले देखायौँ अनि यहाँ के को पूजा हुन्छ भनेर जानकारी तपाईँहरूलाई दिइसकेपछि तपाईँ जहाँ भए पनि जाल्पादेवीको दर्शन गर्नुहोला। जाल्पादेवीको ठुलो कहानी अनि इतिहास बोकेको यो पवित्र स्थल अनि यो मन्दिरको बारेमा हामीले गुरुदेवबाट सबै जानकारी दिइसकेपछि दर्शकवृन्द, तपाईँ जहाँ भए पनि यस मन्दिरलाई दर्शन गर्नुहोस्। यस मन्दिरको चाहिँ मेन शिलालाई पनि तपाईँले दर्शन गर्नुभयो भने तपाईँको मन इच्छा पुरा हुनेछन्। जाल्पादेवीको यो दृश्य तपाईँहरू सामु हामीले जस्ताको तस्तै देखायौँ। जय जाल्पादेवी, जय जाल्पादेवी, जय जाल्पादेवी। तपाईँ सम्पूर्णको जय होस्। दस औँला जोडी जाल्पादेवीको मन्दिरमा बसेर तपाईँ सबैको जय होस् भन्ने हामी यो कामना गर्दछौँ। तपाईँ सबैको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।